हेलो एभ्रिवान है, मेरो नाम विक्रम कुमार शाह। आज तपाईँहरूको लागि चाहिँ म इनअर्ग्यानिक केमिस्ट्रीको सबभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू फर क्लास 12 एनइबी स्टुडेन्ट्सहरू तपाईँहरूको लागि चाहिँ ल्याएको छु है। ल, अब यो चाहिँ we are from the Entrance Dose team है। अहिले चाहिँ हाम्रो नेक्सस 5.0 रनिङ हुँदैछ। अनि this is for all क्या, एमबिबिएसको लागि, बिडिएसको लागि, नर्सिङको लागि, एचए, पिसिएल, अल प्यारामेडिकल फिल्ड्सहरूको लागि पनि सबै कोर्सेसहरू एभाइलेबल छ यहाँ। This is specially for the class 12 fresher ब्याचेसहरूको लागि चाहिँ स्टार्टिङ भएको छ है। अब यहाँ के के तपाईँहरू सुविधा पाउन सक्नुहुन्छ के, अनि daily classes, daily live classes with रिकर्डेड्सहरू पाउन सक्नुहुन्छ, विथ ओल्ड 3 आवर्स, मतलब विथ ओल्ड 3000 आवर्स भिडियोजहरू छ क्या। अनि विकली मोडल इक्जाम्सहरू पनि हुन्छन्, अनि गाइडेन्स एन्ड मेन्टरसिप पनि गर्ने दाइ दिदीहरू हुनुहुन्छ है सबैजनालाई। क्लासेस स्टार्ट भइरहेको जेष्ठ 14, जेष्ठ फोर्थबाट स्टार्ट भइरहेको छ। एन्ड फर टप 50 स्टुडेन्टको लागि क्या, जुन सुरुको हुन्छ नि, सुरुको स्टुडेन्ट 50 स्टुडेन्ट, तिनीहरूको लागि चाहिँ RS only 2999 छ। That is offer चलिरहेको छ कि, अनि त्यसरी don't miss this opportunity ल। अनि ओके, फर प्री बुकिङको लागि तपाईँहरू यहाँ चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। Hurry up NEB student, get free notes. नोट्सहरू जति पनि छ नि सबै नोट्सहरू फ्री एभाइलेबल हुन्छ तपाईँहरूको लागि। अनि क्लास 12को all subject available, science team, fill the below link, जहाँ मतलब यो जुन तपाईँहरू च्यानल हेर्नुहुन्छ नि त्यसको मतलब भिडियोको तल चाहिँ लिङ्क हुन्छ, त्यसमा फर्म फिलअप गर्नु होला र जति पनि फ्री नोट्सहरू हुन्छ तपाईँहरू त्यो पाउन सक्नुहुन्छ ल। फ्री नोट्सहरू तपाईँलाई सेन्ड गरिदिनुहुन्छ जिमेलमा या त टेलिग्राममा, अनि त्यसको चाहिँ युटिलाइजेसन गर्नुहोस् ल। अनि अर्को कुरा के छ भन्दाखेरि यही भिडियोको लिङ्कमा चाहिँ जति पनि स्योर सर्ट्सहरू, वान सर्ट, स्योर सर्ट्सहरूको अल क्वेसन्स विथ सोल्युसन्सहरू छ, अनि तिनीहरूको भिडियोको लिङ्क पनि छ है। अनि त्यो पनि चाहिँ एकचोटि हेर्नु होला, मिस चाहिँ नगर्नु ल। ओके, now हामी आफ्नो क्वेसन्सतिर जाउँ। सुरुमा इनअर्ग्यानिक केमिस्ट्रीकोतिर जाँदैछु, ट्रान्जिसनल मेटलबाट स्टार्ट गरौँ ल। ट्रान्जिसनल मेटलको जुन क्यारेक्टरिस्टिक्सहरू छ नि, त्यो क्यारेक्टरिस्टिक्स धेरै इम्पोर्टेन्ट छ कि you cannot miss it क्या, त्यस्तो छ। त क्यारेक्टरिस्टिक्समा यो जुन छ नि भेरिएबल अक्सिडेसन स्टेट, यसलाई मिस नगर्नुहोस् ल। फर्मेसन अफ कम्प्लेक्स कम्पाउन्डहरू फर्मेसन गर्छ, डी ब्लक इलिमेन्ट हो, ट्रान्जिसन इलिमेन्ट भनौँ, ट्रान्जिसन मेटल भनौँ, कुरा एउटै हो ल, कन्फ्युज नहुनु। ओके, अर्को क्याटालाइटिक प्रोपर्टीहरू सो गर्छ त्यो हेर्नु, म्याग्नेटिक प्रोपर्टी सो गर्छ त्यो हेर्नु, अनि रिजन फर कलर कम्पाउन्ड क्या, कलर पनि दिन्छ नि त डी ब्लक इलिमेन्टहरूलाई, त्यो हेर्नु। अनि सिएफटी भनेको के हो त्यसो, सिएफटी भनेको के हो, क्रिस्टल फिल्ड थ्योरी हो ल। क्रिस्टल फिल्ड थ्योरी पनि हेर्नु, अक्टाहेड्रलको लागि यो इम्पोर्टेन्ट छ। यो सबै के भयो, प्रोपर्टिज भयो ट्रान्जिसन इलिमेन्टको, with definition of transition element पनि पढ्नु ल, डेफिनेसनलाई पनि नछोड्नुहोस् है। अनि यो सबै पढ्ने प्रोपर्टिजहरू भयो। अब चाहिँ हामी हेभी मेटलतिर जाउँ ल। अब चाहिँ हामी कहाँ जाउँ भन्दाखेरि हेभी मेटलतिर जाउँ। ओके, हेभी मेटलमा हामी के पढौँ, एक्सट्र्याक्सन्स पढौँ है। Extraction of the blister copper हुन्छ नि, ब्लिस्टर कपर भनेको प्योर कपर है, 98% जति प्योर कपर हो भने त्यसलाई हामी ब्लिस्टर कपर भन्छौँ। केबाट अप्टेन गर्ने, कपर पाइराइटबाट है। ओर्स ध्यान दिनु ल, ओर्स चाहिँ मिस नगर्नु है, तपाईँ कपर कुन ओर्सबाट ओर अप्टेन गर्नुहुँदैछ। त्यस्तै यो के हो, स्टिल हो। स्टिलको कुन प्रोसेस हेर्ने, ओपन हर्थ प्रोसेस हेर्ने ल। अर्को एउटा अझै प्रोसेस छ, त्यसलाई हामी बेसिमराइजेसन भन्छौँ, इन्क्लुड गरेको छैन, बट ओपन हर्थ पढिसकेपछि लगभग सेम छ कि लगभग एकचोटि जस्तो रिडिङ चाहिँ दिनु होला ल, तर ओपन हर्थ चाहिँ मजाले बुझ्नु, यो one of the most VVI important VVI हो ल। अर्को iron from the iron pyrites, आइरनको obtain कसरी हुन्छ आइरन पाइराइट्सबाट त्यो हेर्नु। Zinc from the zinc blende है, जिङ्क ब्लेन्डी भनेको के हो, जेडएनएस, जेडएनएसबाट जिङ्क कसरी अप्टेन गर्छ त्यो पनि चाहिँ ध्यान दिनु, मिस नगर्नु। अर्को मर्करी फ्रम the cinnabar, सिन्नाबारलाई हामी के भन्छौँ, एचजिएस, एचजिएस त्यसको के हो, ओर हो नि त। हामी कुनै पनि मेटल्सहरू अप्टेन कहाँबाट गर्छौँ त, ओर्सबाट गर्छौँ, त्यसैले ओर्सलाई पनि फोकस गर्नु र मेटललाई पनि फोकस गर्नु ल। सिन्नाबार केबाट अप्टेन गर्छौँ भन्दाखेरि सिन्नाबारबाट के अप्टेन गर्छौँ, मर्करी अप्टेन गर्छौँ है, त्यसैले ध्यान दिनु, मर्करी फ्रम the cinnabar ध्यान दिनु। अर्को कुरा के छ, केमिस्ट्री लेख्न क्या, ब्लू भेटलको केमिस्ट्री भन्नुको मतलब के लेख्नु भन्दाखेरि त्यसको मोलिकुलर फर्मुला लेख्नु सुरुमा, त्यसपछि त्यसको फिजिकल प्रोपर्टिज थाहा छ, व्हाइट कलरको हुन्छ, सोलिड स्टेटमा लिक्विड स्टेटमा के मिल्छ त्यो लेख्नु, त्यसपछि त्यसको केमिकल प्रोपर्टिज लेख्नु दुई तिनवटा, र हुन्छ भने एटलिस्ट एउटा युजेस मेन्सन गरिदिनु, त्यो त्यसको के भयो, केमिस्ट्री भयो। केमिस्ट्रीमा जम्मा चारवटा कुरा लेख्नु ल। त्यसको प्रिपेरेसन कसरी हुँदैछ, प्रिपेरेसन त मैले छुट्याएँ है, त्यसको प्रिपेरेसन्स लेखिदिनु, त्यसपछि त्यसको फिजिकल प्रोपर्टिज लेखिदिनु, केमिकल प्रोपर्टिज लेखिदिनु, लास्टमा के लेखिदिनु, युजेस लेख्नु। सबै एटलिस्ट दुईवटा दुईवटा मेन्सन गर्नु, प्रिपेरेसन त एउटा मेन्सन गर्नु ल। अनि त्यो चाहिँ त्यसको केमिस्ट्रीमा लेख्नु चारवटा कुरा। ब्लू भेटलको मेन्सन गर्नु र व्हाइट भेटलको पनि मजाले लेख्नु ल। फर्मुला पनि याद हुने, ब्लू भेटल भनेको CuSO4.5H2, white vitriol भनेको ZnSO4.7H2 हो। ओके, अब गिभ रिजनिङ क्वेसन्सहरू पनि हुन्छ, 2 मार्क्समा सोधिरहेको हुन्छ, एट्याच क्वेसन हुन्छ, यसलाई पनि मिस नगर्नु ल। जस्तै कपरको कम्प्लेक्स के भन्दैछ यहाँ हेर्नु त, copper complex are colour कलर हुन्छ, while those of zinc are the colorless. किन के कलरलेस, कलरको रिलेसन्स के छ गएर पढ्नु कलर कम्प्लेक्सहरूको। ल मजाले हेर्नु, D0 र D10हरू सबै के हुन्छ? कलरलेस हुन्छ। ल D0 D10 के हुन्छ? जहिले पनि कलरलेस हुन्छ। Why Fe3+ is more stable than Fe2+? स्टेबिलिटीको कुराहरू चल्दैछ, मजाले ध्यान दिनु। स्टेबिलिटी किन भन्छ? पेयर र अनपेयर नम्बर अफ इलेक्ट्रोनको केसमा, ठिक छ। Half filled and full filled orbitals are के हुन्छ? More stable. अनि त्यही कुरा हेर्नु ल, हाफ फिल्ड छ कि के छ, ल थाहा पाउनुहुन्छ। अनि scandium, titanium, vanadium complex are white even though they are the transition element. हो, ट्रान्जिसन एलिमेन्ट कलर कम्प्लेक्स हुन्छ, के तिनीहरू व्हाइट बनाउँदैन? बनाउँछ नि त। In the case of D0 र D10 को केसमा बनाउँछ नि त। यिनीहरूको डी अर्बाइटलमा सबैमा हेर्नु, सबैको D0 होला, अनि त्यसैले कलरलेस छ। ल अनि त्यो गर्नु नि त फेरि इलेक्ट्रोनिक कन्फिगरेसन, खालि मुखले मात्र बोलेर हुँदैन है। त्यसैले त्यो कुरा पनि ध्यान दिनु होला। अनि ल्याङ्ग्वेजमा मजाले मिलाएर लेख्नु ल, किनभने मार्क्स पाउनलाई ल्याङ्ग्वेज अलिकति सुइटेबल लेख्नुपर्छ नि त। What are the transition element भनेको थिएँ नि, ट्रान्जिसन एलिमेन्टको डेफिनेसन मजाले हेर्नु। अनि ट्रान्जिसन एलिमेन्ट भन्छ नि किन के, why they are called transition element? Because they lies between the S and they lies between the के हुन्छ S and P ब्लकको बिचमा पर्छ एउटा कुरा। अर्को कुरा के भन्छ, तिनीहरूसँग D block हुन्छ, D अर्बाइटल्सहरू हुन्छ, भ्याकेन्ट D अर्बाइटल्सहरू हुन्छ, त्यसैले तिनीहरू ट्रान्जिसन भनेको नि त। ल त्यो चाहिँ ध्यान दिनु। अदर्समा अझै इम्पोर्टेन्ट क्वेसन्सहरू भयो, धेरै कुरा छैन है। एउटा हेभी मेटलको कुरा छ, अर्को चाहिँ के छ भन्दाखेरि ट्रान्जिसन एलिमेन्टको कुरा छ, त्यो चाहिँ हामी गरिसके। अब अदर्स नछुटाउनु पर्ने कुराहरू पनि छ, जस्तै सिल्भर पढ्दाखेरि सिल्भरको एक्सट्र्याक्सन्स पनि इम्पोर्टेन्ट छ, बट एक्सट्र्याक्सन पुरै सोध्दैन कि सिल्भरको केसमा साइनाइड प्रोसेस मजाले हेर्नु ल, इम्पोर्टेन्ट छ। Corrosive of the iron, iron corrosive कसरी हुन्छ क्या, अनि it's prevention, त्यसलाई प्रिभेन्सन कसरी गर्न सकिन्छ, कोटिङहरू गरेर गर्न सकिन्छ। ल ओर्स अफ हेभी मेटल, मैले अघि भन्दै थिएँ नि, जति पनि ओर्स छ, जिङ्कको ओर छ, कपरको ओर छ, मर्करीको ओर छ, आइरनको ओर छ, एजी सिल्भरको ओर छ, सबैको ओरको मजाले याद गर्नु ल, एटलिस्ट दुई तिनवटा त सबैको याद गरेर जानु। केमिस्ट्री लेख्नु, क्यालो अघि पनि दुइटाको केमिस्ट्री भने यो पनि थप्नु ल, क्यालोमल र कोरोसिभ सप्लिमेन्टको पनि केमिस्ट्री लेख्नु ल। अनि अघि पनि भनेको थिएँ क्यालोमल भनेको के हो, सेकेन्डरी इलेक्ट्रोड पनि हो है, त्यो पनि याद गर्नु, एमसिक्यूमा ठ्याक्कै काम लाग्न सक्छ। अर्को मोलिकुलर फर्मुला हेर्नु, रिनमान्स ग्रिनको अनि फिलोसोफर उलको, नेसनल रिएजेन्टको सबको मोलिकुलर फर्मुला हेर्नु, सबैको के हेर्नु विथ प्रिपेरेसन के, मतलब नेसनल रिएजेन्ट कसरी बनाउन सकिन्छ, फिलोसोफर उल कसरी बनाउन सकिन्छ र नेसनल रिएजेन्ट पनि कसरी बनाउन सकिन्छ है, सबैको प्रिपेरेसन हेर्नु विथ वान युजेस पनि हेर्नु ल। Why does silver nitrate produce a permanent black stain on the skin, त्यो पनि हेर्नु, सनलाइटमा आउने बित्तिकै त्यो डिसोसिएट हुन्छ, कुन कुन कम्पाउन्ड दिन्छ त्यो र मजाले हेर्नु। डिफाइन ग्याल्भानाइजेसन, ग्याल्भानाइजेसन भनेको के हो डेफिनेसन्स हेर्नु। अनि what do you mean by DD transition, DD transition के को लागि हो, त्यही त कलर कम्पाउन्डले जुन कलर दिन्छ केले गर्दा दिन्छ, due to the DD transition, त्यो कुरा मजाले हेर्नु। What do you mean by spelter zinc, spelter zinc भनेको के हो, जुन इम्प्योर जिङ्क हुन्छ नि त्यसलाई हामी स्पेल्टर जिङ्क भन्छौँ है ल। अनि त्यो स्पेल्टर जिङ्कको बारेमा पनि डेफिनेसन्स मजाले हेर्नु है। This is all about the inorganic chemistry ल। लास्टमा फेरि भन्छु, यो भिडियोको तल लिङ्कमा चाहिँ यो फर्म दिएको छ, फर्म फिलअप गर्नु, फ्री नोट्सहरू एभाइलेबल हुन्छ, त्यसलाई चाहिँ मजाले युटिलाइज गर्नु। र यसमै चाहिँ के हुन्छ, तपाईँको वान सिओ सर्ट्सहरू छ नि, अनि त्यसको मजाले सो क्वेसन्स विथ अल सोल्युसन्सहरू प्रोभाइडेड गरेको छ, त्यसलाई पनि मिस नगर्नुहोस्, त्यसलाई एकचोटि मजाले हेर्नुहोस्, रिभिजन गर्नुहोस्, अनि क्वेसन्सहरूको एन्सर चाहिँ प्र्याक्टिस गर्नुहोस् र इच एन्ड एभ्री च्याप्टरलाई चाहिँ टच गरेर जानु ल। All the best for all of you from the Entrance Dose team ल। अनि न्यू ब्याचेसहरू पनि ओपन भइरहेको छ, न्यू ब्याचेस चाहिँ जोइन गर्न नबिर्सनुहोस् ल। This is all for you है। Okay, thank you all of you.